नियन्त्रणमा लिने प्रयास भने जारी रहेको छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँ यहाँ पूर्ण रूपमा झन्डै एक दर्जनभन्दा बढी चाहिँ यहाँ आइपुगेको छ। यतिखेर यहाँ विराटनगर महानगरपालिकाको त्यसै गरी सुन्दर हरैचा, त्यसै गरी धरान, त्यसै गरी रामधुनी, त्यसै गरी चाहिँ इनरुवा, कोशी गाउँपालिका लगायतका चाहिँ विभिन्न गाउँपालिका, नगरपालिका, स्थानीय तहका सम्पूर्ण बारुण यन्त्रहरू चाहिँ आएर यतिखेर चाहिँ आगलागीलाई चाहिँ नियन्त्रणमा लिने प्रयास जारी रहेको छ। किनभने यो अग्लो बिल्डिङ भएको कारणले गर्दाखेरि पनि त्यहाँबाट चाहिँ जुन बारुण यन्त्रको सम्भव नभएपछि जुन यो ठुलो मेसिन देख्न सक्नुहुन्छ, यो ठुलो ठुलो मेसिनलाई चाहिँ प्रयोग गरेर चाहिँ यतिखेर त्यहाँभित्र विभिन्न यहाँ सुरक्षाकर्मीहरूले चाहिँ आगो नियन्त्रणमा लिने प्रयास जारी रहेको छ। यहाँ देख्न सक्नुहुन्छ यहाँ तलपट्टि चाहिँ धेरैभन्दा धेरै सर्वसाधारणहरूको पनि उपस्थित रहेको छ। उहाँहरू एकदमै आश्चर्यजनक मानिरहनु भएको छ। यो यत्रो बिल्डिङमा चाहिँ आगलागी भइरहँदाखेरि चाहिँ त्यहाँ के के भयो भन्ने खालको उहाँहरूलाई अझै पनि कौतूहलता जागिरहेको छ। यद्यपि त्यहाँभित्र रहनुभएका केही मानिसहरूलाई भने उद्धार गरिएको अवस्था छ। केही समय अगाडि मात्रै काठमाडौँबाट आएको हेलिकप्टरले चाहिँ त्यहाँभित्र रहेका केही व्यक्तिहरूलाई चाहिँ उद्धार गरेको अवस्था छ। दर्शकवृन्द, अहिले हामी तपाईँलाई आवर विराटनगर.नेटकै माध्यमबाट प्रत्यक्ष रूपमा लाइभमा देखाइरहेका छौँ र आज बिहानैदेखि यो भएको आगलागी नियन्त्रणमा लिने प्रयास जारी रहेको छ। खास गरी यो भवन 9 तलाको भवनमा चाहिँ यो पाँचौं तलाबाट आगलागी भएको भन्ने कुरो आएको छ। हामीलाई जानकारी प्राप्त भएअनुसार खास गरी।